त्यस्तो चाहिँ याद पनि छैन। आपा खसेको चाहिँ अब याद थियो, तर त्यो यहाँ आएर मात्रै थाहा भएको।
यहाँ आएर मात्रै थाहा भएको,
अब त्यो चाहिँ अब त्यतिखेर म जहाँ गइनँ, अब गइनँ भन्दा नि पैसा पनि थिएन हो त्यतिखेर, अब म साह्रो पऱ्यो।
तर जान पाएन, पैसा थिएन। अहिले आमालाई आज भेट्दाखेरि आफ्नो मनमा चाहिँ कतिको त्यो खुसीको सीमा हुन्छ नि एउटा, त्यस्तो सीमा नै
खुसी लाग्यो, म त सपनामा आएको जस्तो लाग्यो।
है। कालीमाया तामाङले आफ्नो छोरा दिपेन तामाङले खोज्दै जाँदाखेरि 10 वर्ष पछाडि भेट भयो। आमा र छोरा अँगालो हालेपछि छुट्नै गाह्रो भयो। दिपेन कसरी सिक्किममा भासियो त 10 वर्ष? कथा यसरी सुरु हुन्छ। दर्शकवृन्द पुरा भिडियो हेर्नु। नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुर अनलाइन मिडिया। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट हामी तपाईँलाई हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छौँ। हामी लगातार यो 4 दिनको हिँडाइ, 4 दिनको यात्रा पश्चात हामी अहिले इन्डिया सिक्किमको यो पाक्सेक भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ दिदी केही महिना अगाडिदेखि यो हाम्रो टिममा आउनुभएको छ हारगुहार माग्दै। आफ्नो छोरा चाहिँ 8-9 वर्ष 10 वर्ष भयो भेटेको छुइनँ, तपाईँले हामीलाई साथ सहयोग गर्नु पर्यो भनेर हामीसँग हारगुहार मागेपछि ठिकै छ भनेर हामी दिदीको पीडालाई सुनेर हामी दिदीलाई साथ दिइरहँदाखेरि हामी निकै थकित अवस्थामा छौँ र हामी आज यहाँ आइपुगेका छौँ। उहाँको छोरालाई हामीले भेटाइसकेका छौँ। यो अन्तिमसम्म हाम्रो भिडियो हेर्नुहोला। दिदीलाई नै सोध्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते भाइ।
अहिले लगभग तपाईँको छोरा कति वर्षमा भेट्नुभयो?
10 वर्षमा।
तपाईँको छोरा लगभग 10 वर्षमा भेट्नुभयो होइन?
हजुर।
तपाईँको मनमा होइन मेरो छोरा भेट्छु कि भेट्दिनँ भनेर योभन्दा अगाडि निकै भौतारिनु भएको थियो, तडपिनु भएको थियो होइन? तर यहाँसम्म यात्रा गर्दै आएपछि, मिडियाको साथमा आएपछि तपाईँको छोरा 10 वर्षमा भेट्नुभयो। अहिले तपाईँलाई कस्तो महसुस भएको छ?
मलाई खुसी छ भाइ, भेट्न पायो, छोरासँग भेट्न पायो।
एकदम खुसी छ,
अब जति मन त दुख्छ नि, अब अन्त आँसु झारेर भएन होइन, खुसी साथले अब भेट भएको छ।
दुख्छ, भेट भएको छ,
अब छोरालाई पनि रुवाएर भएन, म रोएपछि ऊ पनि रोला। अब मन त जसको पनि दुख्छ नि होइन, त्यत्रो वर्षमा
दुख्छ। र यो हर्षको होइन भेटघाट, यो खुसीको भेटघाट, तर तपाईँहरू हाँसी हाँसी मनमा चाहिँ पीडा लुकाएर भए पनि तपाईँहरू भेट हुनुभएको छ।
खुसी पीडा।
त मिडियाकर्मीलाई साँच्चै भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ यो हाम्रो टिमलाई
म मिडियाकर्मी, यो मिडियाकर्मी भाइहरूलाई, 5 जनै भाइहरूलाई मदेखि धेरै धन्यवाद दिन चाहन्छु। धेरै अझै योभन्दा पनि माथि बढेर जानुहोला होइन भनेर चाहन्छु।
भन्न चाहनुहुन्छ?
योभन्दा कमी पनि नहोस्, योभन्दै धेरै माथि बढ्दै जानुहोला।
नमस्ते मेरो भाइ राजा, यहाँ आएको कति साल भयो?
नमस्ते।
तपाईँ कति सालले थाहा छ?
उसलाई थाहै छैन नि हौ, निनेको थाहै छैन
याद छैन, हजुर
याद छैन। जस्तो यहाँ पाक्सेकमा आएपछि होइन, पाक्सेकमा आएपछि मम्मी आइपुग्नुहुन्छ भनेर थाहा थियो?
मलाई।
मलाई थाहा थिएन, आइपुग्छ भनेर चाहिँ थाहा थिएन।
ए तपाईँले एकैचोटि मम्मीले फोन गर्दाखेरि थाहा भयो? ए आन्टीले फोन गरेर भन्दै हुन्थ्यो त
झसङ्ग भयो।
झसङ्गै भयो।
ला म त आएन, म त कसरी चाहिँ आयो भन्छु नि।
ए यति टाढा।
एडिटर
अनि दिपेन भाइलाई चाहिँ नेपालको त्यो जुन आफ्नो त्यो जन्म ठाउँ पाउठाक भन्ने, तेह्रथुमको पाउठाक भन्ने ठाउँमा जाने मन थिएन?
म मन थियो, म आउनेवाला थियो।
आउनेवाला थियो।
लास्ट अब ड्युटी पनि सक्नु आँटेको थियो, अब सकियो नि भयो, साथीहरू पनि फर्क्यो, अब म फर्किन्थ्यो, दुईजना फर्किन्थ्यो, त्यो कारण चाहिँ बसेको थियो।
ए अनि यति लामो समयसम्म यहाँनिर चाहिँ इन्डियाको सिक्किममा बसिरहँदाखेरि ती आफ्नो चाहिँ होइन प्यारो बहिनी अनि पूजनीय आमाहरूको गाउँघरहरूको याद आएन?
आयो आयो
याद आयो। जस्तो त्यो गाउँमा तपाईँसँगै पढ्ने एक दुईजना साथीहरूको नाम याद छ?
साथीहरू, अब खै उनीहरूसँगै निस्क्यो हामी, अब यता हो, म यता आयो।
त्यही त, अब पैसाले सबै थोक पाइन्छ, आमा बाबा पाइँदैन भन्ने त थाहा छ, पक्कै पनि थाहा छैन।
थाहा छ, त्यो त थाहा छ।
आमालाई पनि आज छोराले भेटेपछि एकदम खुसी हुनुभएको छ। अब नेपालमा गएर आमा र बहिनीलाई कसरी सुख दिने, त्यो केही नेपालमा गएर भन्ने केही प्लानिङ बनाउनु भएको छ?
प्लानिङ छ, अब आफ्नो जग्गामा चाहिँ अब के के उयो लाउने विचार चाहिँ छ।
तेरो प्लानिङ मैले बनाइसकेको छु, तेरो प्लानिङ।
बाबुको नाममा छ सबै सबै
अब घडेरी एउटा किन्ने, घर बनाउने,
दोकान गरेर बस्ने,
पसल गरे पनि म कर लाएर चाहिँ विदेश चाहिँ पठाउँदिनँ नि, अब कान समाएँ होइन।
विदेश आफै पनि जानुभएको थियो।
तर अब म राम्रो ठाउँमा एकचोटि जान्छु मम्मी भन्यो भने म राम्रो ठाउँमै पठाइदिन्छु विदेशमा।
ए उसलाई पठाउने मन छ।
अब बाहिर बसेर चाहिँ अब अगाएको
गएको
ठुलो
आउनु चाहिँ आउँछु, तर यहाँ चाहिँ आउँछु।
सिक्किम चाहिँ आउने, ए उता अरू ठाउँ चाहिँ नजाने?
आउँछु, अरू ठाउँ नजाने।
अहिले उसँगैको
आए पनि यहाँ घुम्नु आउँछु,
ए
साथीहरू के अरे उसँगैको साथीहरू अहिले विदेशमा गएको छ है।
आन्टीहरू भेट्छु।
ए
अहिले फोन गर्दैछ, दिपेन कहिले आउँछ, यहाँ हाम्रो कम्पनीमा पठाउनु राम्रो छ। उसको मामै पनि गएको छ त्यहाँनिर दुबईमा अहिले हिजो।
ए दुबईमा। ए अब त्यहाँ घरमा गएर परिवारसँग समाजसँग सुखले अनि खुसीले बाँच्ने मन गर्नुभएको छ आमाले
हिजो
म त खुसी हो, दिल खुस मेरो त।
है, दिलखुस।
ओके,
अब आमाले अहिले आमालाई आज भेट्दाखेरि आफ्नो मनमा चाहिँ कतिको त्यो खुसीको सीमा हुन्छ नि एउटा, त्यस्तो सीमा नै एकदम है सपना।
खुसी लाग्यो, म त सपनामा आएको जस्तो लाग्यो।
अब यहाँ दिपेन काम गरेको ठाउँमा आउँदाखेरि त म त जान्न पनि भन्दै थियो अरे, त्यो चाहिँ के हो वास्तविकता कुरा?
होइन, त्यो अब रेला रेला गर्छ
ए हो। ए जुन दिपेन चाहिँ हामी त्यहाँदेखि चाहिँ दिपेन आमालाई होइन आमा भेट्न आएको छ नेपालबाट जाउँ भन्दाखेरि त्यहाँ दिपेनको मिल्ने साथी एक दुईजनाहरू रुँदै रुँदै दिपेनसँग छुट्यो नि, जुन बोल्नु पनि सकेनन्। अब ती मान्छेहरू, ती दिपेनका साथीहरूले अब याद कसरी गर्ने? फोन नम्बर छ?
छ। अब नेपालमा फोन गर्नु आइज भन्दैछ, अब आइज काम गर फेरि जा भन्छ,
ए फेरि यहाँ आउनु जानु भन्छन्, आउँदै जानु भन्ने कुरा छ।
आउँदै जानु। हामी अब कुरा नि गरिबस्छ नेपालको।
ए ए नेपालको ए एकदम सँगै सुत्ने, ए एक्लै बिहे गरेको छैन?
उराउँमा चाहिँ अब एउटै रहेछ हो, ऊ पनि एक्लै रहेछ हो।
ए एक्लै बस्ने, त्यहीँ बस्ने त्यहीँ सुत्ने तपाईँहरू
त्यहीँ खाने हामी सँगै, अब कहिले छुट्दैन थियो।
एक्लो छोरोलाई
काम गऱ्यो भने खानु पनि बराबरै खान्थ्यो।
कहिले छुट्दैन है, कहिले नछुट्ने? ए अनि जस्तो दुःख लाग्दो कुरा पनि छ नि, जस्तो दिपेन चाहिँ नेपालदेखि जुन यहाँनिर भासिएको अवस्थामा भएपछि इन्डिया चाहिँ होइन आइसकेपछि चाहिँ दिपेनको बाबा अनि बोजू होइन परिवारमा चाहिँ 4-5 जनाको चाहिँ निधन भइसकेको रहेछ। दिपेनलाई के थाहा छ त्यस्तो? त्यस्तो भयो
मलाई त्यस्तो चाहिँ याद पनि छैन। आपा खसेको चाहिँ अब याद थियो, तर त्यो यहाँ आएर मात्रै थाहा भएको।
यहाँ आएर मात्रै थाहा भएको,
अब त्यो चाहिँ अब त्यतिखेर म जहाँ गइनँ, अब गइनँ भन्दा नि पैसा पनि थिएन हो त्यतिखेर, म साह्रो पऱ्यो।
तर जानु पाएन, पैसा थिएन, सानो पनि थियो, पैसा पनि थिएन।
अब त्यति भर्खर अब ड्युटी पसेको हो, अन्त अब मैले सोचेँ अब गएर म आफै गर्छु भनेर सोच्यो।
ए ए अनि यहाँ चाहिँ त्यति सानोमा के ड्युटी गर्यौ नि?
हामी अब त्यस्तै कोही बेला कता पुग्थ्यो, कोही बेला त्यो फलामहरू काट्थ्यो।
फलामहरू काट्थ्यो है कति अलिअलि उमेरमै। अनि सुरु सुरुमै फलाम काट्नेमा काम गरेको यहाँ आएपछि?
यहाँ आएपछि अब हामी आफै अब ड्युटी सक्यो हो, त्यहाँदेखि बसेको घरमा।
ए अनि ड्युटी चाहिँ यहाँ पहिला कहाँ गर्थ्यो दिपेनले?
ड्युटी माथि नै बस्थ्यो प्रायः जस्तो, म चाहिँ हिजो अस्तिबाट यहाँ आएको थियो, यहीँ बस्दै थियो।
ए यहीँ बस्दै थियो।
हजुर,
यहाँको मान्छेहरू पनि तर एकदम राम्रो खालको हुनुहुँदो रहेछ नि होइन,
सबै मिल्दो खालको छ।
मिल्दो खालको छ। तपाईँको छोरा चाहिँ इन्डियामा आएपछि आपा खसेपछि थाहा भयो भन्नुहुन्छ होइन, जसरी यो इन्डियामा चाहिँ
उसको बोजू चाहिँ खस्दा पनि मैले खबर दिएको नि त यहाँ उसको आन्टीले, तर भनेन रहेछ।
ए खबर दिएको जसरी ए भनेन, ठिकै छ। यहाँको चाहिँ कसरी चाहिँ को मार्फत चाहिँ आयो जस्तो लाग्छ तपाईँलाई?
यो ताप्लेजुङकोसँग
ताप्लेजुङकोसँग कसले लिएर आयो तिमीलाई?
होइन, अब मैले सोच्यो म अब पैसा पनि कमाउँछु, अन्त घर जान्छु, घर पनि अलिक बनाउँछु भनेर सोचेँ आयो।
ए
त्यो मान्छे चिन्थ्यो हामीले, अझै पनि चिन्छ, भेट्यो भने चिन्छ।
कहाँको मान्छे हो त्यो चाहिँ?
त्यो उयो माथि ताप्लेजुङ यता पारी के आम्पाङ।
ए हाम्पाङको मान्छेले यहाँ लिएर आयो?
त्यही मान्छेलाई त अस्ति मैले धम्की दिएको, त्यही भएर तुरुन्तै यहाँ फोन नम्बर दिएछ कि त्यसको सालोलाई।
ए ए के ए के भनेर धम्की दिनुभयो?
यदि मेरो छोरा उहाँ पुग्दाखेरि मैले भेटाएन भने तँलाई मिडिया लिएर आउँछु तेरो घरमा भनेको थिएँ। अनि यहाँ उसको सालोले नम्बर दिएछ कि।
मलाई राम्रै छ, अझै बिमार पनि भएको छैन, बिमार दुःख
ए दुख बिरामहरू केही भएको छैन?
त्यही चाहिँ खुसी छ मलाई, दुख बिमार भएन
बिमार भएको छैन।
ए खुसी लागिरहेछ त्यति चाहिँ, भगवान्ले धेरै रक्षा गरेर
रहेछ। त्यति चाहिँमा चाहिँ भगवान्ले, अब भगवान्सँगै मागेको, भगवान्ले त हेर्नु परिगयो नि।
हेर्नु परिगयो है।
म त्यस्तो गुम्पाहरू गइबस्छ, गुम्पा गन्छ
ए गुम्बाहरू,
अब पाथिभरा जानुपर्छ, अहिले त
आउँछ, गुम्पा जान्छ।
ए अब गुम्बा जाने,
पर्खा छ।
मैले यो पाथिभराको पनि भाकल राखेको छु, एकखेप चाहिँ म आइपुग्छु भनेर चाहिँ भाकल चाहिँ राखेको छु।
ए उहाँ ठुलो पाथिभरा।
मैले सानोमा लान सकिनँ कि त्यतिखेर खर्च वर्च केही थिएन, सानो सानोमा त पुऱ्याइसकेको हो।
ए
अझैसम्म भगवान्हरूले साथ चाहिँ दिएको छ मलाई।
साथ दिएको छ। अब मम्मी छोरा चाहिँ अब लगभग लगभग नेपाल गएपछि छुटिँदैन होला सायदै, छुट्नुहुन्न होला,
छुटिँदैन अब बहिनीले कहाँ छुट्नु दिँदैन होला नि।
बहिनीले छुट्नु दिँदैन होला। छुट्नु पनि त कसरी छुट्ने र, यति लामो समय त छुटेर बल्ल बल्ल आज भेट भएको छ। आज ती छुटेकाहरू ती टुटेकाहरू आज जोडिएका छन् होइन, अब त छुट्नु भएन नि।
अब त छुट्दैन।
अनि जाँदा जाँदै अन्तिममा यो 30 अनलाइन मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकवृन्दलाई है धन्यवाद दिन
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन्छु।
चाहन्छु है।
तपाईँलाई पनि भेट्थ्यो मैले उयो फेसबुकमा चलाइबस्छ, फेसबुकतिर, युट्युबहरू,
ए मलाई ए युट्युबहरूमा देख्नुभयो कि फेसबुकमा? मलाई
युट्युबमा होला नि।
युट्युब फेसबुक।
ए हो, युट्युबमा भेट्नुभएको थियो। ए अब हामी यहाँ नेपालदेखि, अब हामी इन्डियादेखि दिदी हामी कहाँ जान्छौँ? छोरालाई हामी कहाँ लगेर जान्छौँ? पौठाक लान्छौँ कि काठमाडौँ लान्छौँ?
अब पौठाक नलाने भाइ, अब काठमाडौँ सिधै, अब जहाँ आमा बसेको त्यहीँ लानु पऱ्यो नि।
ए सिधै हामी त्यहाँ जान्छौँ। बहिनी चाहिँ कति उमेरमा छोडेर आएको भाइले?
सानै थियो अब
है सानो थियो होला।
त्यतिखेर त्यो र म त्यति मिल्दैन थियो हो।
ए हो, बहिनीसँग?
त्यो छुच्ची थियो, मलाई रोइ त हाल्थ्यो।
ए अहिले चाहिँ याद छ अलिअलि।
अलिअलि चाहिँ याद छ।
ए अब अहिले बहिनीले के भन्न चाहनुहुन्छ? म आउँदैछु है बहिनी भन्ने कि के?
अब भन्नु पऱ्यो नि, अब
ए अनि यहाँ सिक्किमदेखि चाहिँ के कसैले लगेर जाने बहिनीको लागि?
बहिनीको लागि अब एउटा गिफ्ट चाहिँ लगिदिनु पर्छ।
ए गिफ्ट चाहिँ लगिदिने मन छ। ए अनि तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
म अब छोरा भेटाएँ, खुसी भएँ। अब मन रोए पनि, भित्री रोए पनि अब बाहिर त नरुँ होला होइन। मन त
रुनु हुँदैन, रुको छ।
जहाँसम्म रोएको छ, तर नि अर्कालाई किन देखाउनु होइन। छोरा हाँसी खुसी भेटायो, राम्रो भयो होइन।
ए
धेरै भाइहरूलाई धन्यवाद छ।
दिन चाहनुहुन्छ।
अब धन्यवाद दिन चाहन्छु।
ए thank you.
अब धेरै खुसी छु अब।
दर्शकवृन्द, इन्डियाको यो सिक्किमको पाक्सेक भन्नेमा छौँ। यहाँ चाहिँ हामी 3 दिनको यात्रा पश्चात हामी यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, यो भिडियो लगातार तपाईँले फलोअप गर्दै हुनुहुन्छ होला र अहिले पनि यतिन्जेलसम्म तपाईँले यो हाम्रो भिडियोलाई हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, बाँकी दिन तपाईँको शुभ रहोस्।